What's up guys, welcome back to my vlogs. So आज हामी ट्राभल गर्दैछौँ पहाडमा, बाटोको भ्यू देखाउँदैछु। यो देहरादुन सिटी हो, यहाँबाट हामी जाँदैछौँ अब मन्दिर पहाडमा। Let's see the exciting views guys.
Shambhu Shambhu Shiv Mahadeva. कर्पूरगौरं।
Yo guys, अब हामी जाँदैछ होइन स्टेसन अहिले राइट now. अहिले हामी सानोबाट जग्गामा रोकिरहेको छ। सानोबाट साथीले के इन्क्वायरी गर्दैछ बाटोको लागि, कुन चाहिँ लोकेसन हो, र हामी फर्दर मुभ हुँदैछौँ है। Please watch the video.
वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
र अहिले हामी कुमारी जाने बाटोमा अहिले बसिरहेको छ। खासमा साथीले एकजना हाम्रो त्यो इन्क्वायरी गर्दैछ एक्ज्याक्टली लोकेसन चाहिँ कताबाट जाँदा राम्रो हुन्छ भनेर। I think मलाई लाग्छ यो लोकेसन र हामी फरवर्ड हुँदैछौँ।
शिव महादेव शम्भु शम्भु शिव महादेव हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। सानन्दमानन्द धवने वसन्तम् आनन्दकन्दं हृतपापवृन्दम्।
सानन्दमानन्द धवने वसन्तम् आनन्दकन्दं हृतपापवृन्दम्।
वाराणसीनाथ मम नाथ नाथं श्रीविश्वनाथं शरणं प्रपद्ये।
वाराणसीनाथं मम नाथ नाथं श्रीविश्वनाथं शरणं प्रपद्ये।
हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। अवन्तिका मुक्तिप्रदानाय च सज्जनानाम्।
अवन्तिकायां विहितावतारं मुक्तिप्रदानाय च सज्जनानाम्।
अकालमृत्यु परिरक्षणार्थं वन्दे महाकाल महासुरेशम्।
अकालमृत्यु परिरक्षणार्थं वन्दे महाकाल महासुरेशम्।
हर हर शम्भु शम्भु शिव महादेव।
खोला नालाको पानी कति जग्गा चाहिँ घर देखिँदैन केटा हो। अब यस्तो ठाउँमा आइपुग्यो होइन, तपाईँहरू अब हरियाली हेर्न सक्नुहुन्छ। उसले यसरी खोजिरहेको छ, तर यसरी खिच्नुपर्ने हो। नास्ता कुनीमा खाजा खाएर खासा आयो। जाउँ।
डुगु, let's go. र यो हाम्रो भ्यू हो, यहाँबाट चाहिँ स्टार्ट हुन्छ अब यो स्टेसन होइन। तपाईँहरूलाई देखाउनु छ राम्रो राम्रो। यहाँ बेटीले के भन्नु चाहन्छ? आपको कुछ बोलना है? बोल दो सब्सक्राइब एन्ड लाइक करने के लिए।
हेलो गाइस, मेरा नाम वैष्णवी है और मैं किमाड़ी गांव जा रही हूँ। आपको चैनल अच्छा लगा तो वीडियो को लाइक कर दीजिए और चैनल को सब्सक्राइब कर दीजिए। बाय।
Thank you.
जय श्री राम।
जय श्री राम। वाओ, ले बेटा।
राह पे चलते हुए मैंने सही में खुद को कई बार ठुकराया। आंखों में ख्वाब थे, हाथों में कलम और दिल में था मेरे शब्द समाया। गिरता
होइन गाइस, हामी जाँदैछौँ प्राचीन नाग मन्दिर। यो पछाडि नाग मन्दिर हो र यो बाटो र यो जग्गाहरू हेर्नु र अलिकति अगाडि छ। ठाउँ हेरेरै लाग्दैछ र एक्साइटेड छु मन्दिर हेर्नुको लागि र तपाईँहरू हेर्नुहोस् यसको भ्यूहरू।
आनन्दकन्दं हृतपापवृन्दं।
सानन्दमानन्द धवने वसन्तम् आनन्दकन्दं हृतपापवृन्दम्।
वाराणसीनाथ मम नाथ नाथं श्रीविश्वनाथं शरणं प्रपद्ये।
वाराणसीनाथं मम नाथ नाथं श्रीविश्वनाथं शरणं प्रपद्ये।
हर हर शम्भु शम्भु शिव महादेव। शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। अवन्तिकायां विहितावतारं मुक्तिप्रदानाय च सज्जनानाम्।
जस्तो लाग्दैछ कि लाभा आइपुग्यो।
हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव।
This is the entrance for the Prachin Nag Mandir.
आंखों में ख्वाब थे, हाथों में कलम और दिल में था मेरे शब्द जाल समाया। गिरता था, पड़ता था, दिखता बस सपना था खुद को क्यों मैंने गुमनाम था पाया। फिर लफ्जों ने उठने की ताकत दी, मुझे बताया कि दर्द तेरा होगा ना जाया। कष्टों को सहता सलाखों में बंद करके।
यो तान्छ कि तान्दैन हौ भाइ?
आंखों में ख्वाब थे, हाथों में कलम और दिल में था मेरे शब्द जाल समाया। गिरता था, पड़ता था, दिखता बस सपना था खुद को क्यों मैंने गुमनाम था पाया। फिर लफ्जों ने उठने की ताकत दी, मुझे बताया कि दर्द तेरा होगा ना जाया। कष्टों को सहता सलाखों में बंद करके।
गेट को क्लिक किया?
क्या?
गेट का फोटो लिया? भिडियो
बना दी गेट की।
र अलिकति यहाँ म साइड दिन्छु, अगाडिबाट गाडी आउँदो रहेछ हो, पस्नको लागि।
मम्मी और पैदल जाएंगे।
अफ रोड छ।
बैठोगे क्या? अरे बहुत खड़ी चढ़ाई है।
बेटा उधर जाओ।
उधर चलो। धक्का दे दो।
आप कैमरा में वीडियो।
हर हर शम्भु शम्भु शिव महादेव शम्भु।
र फाइनली हामी होइन एउटा टपमा आइपुगेँ जहाँबाट चाहिँ हामी मन्दिरको लागि बाटो छ। हुन त हामीले यहाँबाट स्कुटी लाने भनेर सोचिरहेको थियो है, तर यहाँ स्कुटी यहाँ स्ट्यान्ड गऱ्यो,
तर यी यहाँ स्कुटी यहाँ यस्तो बिग्रेर होइन, बिग्रेर त नभन्नु होइन, तर माथि यस्तो नचढ्न सकेको।
अफ बेसी परेर चाहिँ के भयो
यहाँ हेर्नु न, यी यस्तो नचढ्न सकेको क्या, यी यस्तो छ। बाँकीको कार्यक्रम निलाम्बरले फलो गर्छ नि त, बाँकीको कार्यक्रम। ल निलाम्बर
र यही भन्नु आँटेको थियो कि के भयो र स्कुटीको अफले गर्दा पेट्रोल जति सबै ट्याङ्कीको पछाडि आएर चाहिँ माथि स्कुटी स्टार्ट बन्द भइदिएको।
जाउँ।
र यति रिस्क लिनु चाहँदिनँ किनकि माथि निकै स्लिपी रोडहरू छ पानी परेकोले गर्दा होइन। बिचमा स्कुटी लाँदा लाँदा स्टार्ट बन्द भइदियो भने सायद ब्याक आउने रिस्क हुन्छ र रिस्क लिनु छैन। त्यही भएर स्कुटी यहाँ स्ट्यान्ड गरिदिएर अब हामी वकिङ डिस्टेन्समा जानेछ। र यो सानोबाट भ्यू हो है, यहाँबाट तपाईँहरूले धेरै कुरो अब तपाईँलाई हेर्दा त लाग्छ होला लाभाहरूतिर छ जस्तो लाग्छ होला है। भ्यूहरू हेर्नुहोस्, माथि टपमा फगी लागिरहेको छ, यहाँ घाम लागिरहेको छ, यहाँको घरहरू नजारा हेर्नुहोस्। र साथै साथमा वकिङ डिस्टेन्समा अब हामी जाँदै गर्दैछौँ, वक गर्दै हेरौँ पहाडको उचाइमा कतिसम्म रहेछ। र यो चाहिँ हामी जाँदैछौँ जहाँ यो चाहिँ एउटा प्राचीन नाग मन्दिर हो, I mean या नागदेवताको मन्दिर हो। र धेरै मान्छेहरू आज नागपञ्चमी हो, धेरै मान्छेहरू गएर पूजाहरू गर्दैछन्। हामी चाहिँ ढिलो भयो आज अलिकति, किनकि अब अफिसबाट आएर हल्का सुतेको थियो, ढिलो उठाइ भयो, त्यही भएर गर्दा आउनु पनि ढिलो भयो। र कतिवटा स्कुटी त जाँदैछ तर पनि हामी चाहिँ रिस्क नलिएको। र अहिले यो उचाइमा छु है, अलिकति हिँड्दै थाकेको जस्तो फिल हुँदो रहेछ, सायद टप अफ the माउन्टेनले गर्दा। Let's go for वकिङमै जान्छ हामी। सायद त्यो मन्दिर हुनसक्छ होला, I'm not sure, first time हो। र निकै एक्साइटेड छु है, ठाउँहरू हेर्दा पनि रमाइलो छ। गुड्डु थक गया? लाओ बैग
मेरा नाम गुड्डू नहीं डुगू।
दे दो, ये छोटी बैग पकड़ लो,
नहीं, मैं दोनों, अरे मैं दोनों पकड़ता हूँ।
वो छोटी वाला दे दो बस, नहीं वो छोटी बैग दे दो, आप थक जाओगे। र गाइस आशा गर्छु तपाईँहरूले यो भिडियो लाइक गर्नुहुन्छ होला है। यो भिडियोमा अलिकति भए पनि आनन्द फिल हुन्छ होला तपाईँहरूलाई। र तपाईँहरूको फ्रन्टको भ्यू देखाउन जान्छु है। यो हाम्रो साथीहरू माथि पुगिसक्यो, नजाराहरू हेर्नुहोस्, आधा पहाड त माथिको देखेको पनि छैन। It because of the fog होइन। माथिको टेम्परेचर अर्कै छ, यहाँको अलिकति अर्कै छ। यहाँ अहिले घाम लागिरहेको छ भने अलिकति तपाईँ अप जानुभयो भने होइन, त्यहाँ चाहिँ तपाईँले कुहिरोले छाइरहेको छ र त्यहाँ चाहिँ जाडो पनि छ। हुन त मैले जम्पर ल्याइरहेको छु, अलि फर्किँदा बेलुका जाडो हुन्छ भनेर। र यहाँको मौसम जति बेला पनि चेन्ज हुनसक्छ। अलिक घामले हल्का गरम भएको जस्तो फिल हुँदैछ, तर अहिले एकैछिनमा पानी पनि पर्न सक्छ। There is no guarantee होइन, किनकि यहाँको weather and climate it's really incredible. यहाँको ग्रिनेरी, यो त आकुम पाकुम भन्ने फल जस्तो छ, पत्तामा हालेर दाना फुलहरू लगाएर पान जस्तो खान्थ्यो पहिला हामी, तर यहाँको त अब त्यस्तै छ, तर खानु चाहिँ भएन। बालकपनमा खाएको कुराहरू हो। ठुलै बोट रहेछ यहाँ त,
आपको पता है, जब हम
कति साह्रो पर्छ बाइकहरू जानु पनि।
गए थे ना किमाड़ी गाँव, तो पापा ने मेरी वीडियो बनाई।
ओके, के भयो यहाँ मन्दिर त आइपुग्यो,
आ तो गया।
मंजिल की राह पे चलते हुए मैंने सही में खुद को कई बार ठुकराया। आंखों में ख्वाब थे, हाथों में कलम और दिल में था मेरे शब्द जाल समाया। गिरता था, पड़ता था, दिखता बस सपना था, खुद को क्यों मैंने गुमनाम था पाया। फिर लफ्जों ने उठने की ताकत दी, मुझे बताया कि दर्द तेरा होगा ना जाया। कष्टों को सहता सलाखों में बंद करके।
but it's good weather.
आन्टीहरू सबैजना पूजा गरेर फर्किनु भएको रहेछ।
डुगू।
यहाँ हेर्नु सानोबाट नानी, हाम्रो नानी पनि एक्साइटेड भएर है। र फाइनली हामी टेम्पलको नजदिक आइपुग्यो र top of the mountain, not top of the mountain, mountain त निकै अग्लो छ, तर अब मन्दिरको हल्का दर्शन गर्ने हो हामी, पूजापाठहरू गरेर फेरि हामी भिडियो कन्टिन्यू गर्नेछौँ।
छिटो गर।
ल गाइस, फाइनली गाइस यो हाम्रो दर्शन गर्ने मन्दिर, यहाँ सबैजना देवहरू आउनुभएको छ, पूजाहरू गरिरहनु भएको छ है। सानो नेपालीहरू मात्रै हुनुहुन्छ है। मन्दिरको भ्यू हो, यहाँ चाहिँ नाग मन्दिर हो, यहाँ सानो दोकान रहेछ। यहाँ जति पनि है भक्तहरू छ उहाँले यहाँ पानीमा हात धोएर है अलिकति भ्यूहरू देखाइदिन्छु तपाईँहरूलाई म
अब बन्द गरिदिए एकछिन, जाउँ दर्शन गर्नु। अहिले हेर्ने नि दर्शन गर्नु।
मन्दिरको। यहाँ भोजहरू खाइरहेको छ है। अब हामी
मैले चाहिँ पूजा गरिसकेँ। अब यहाँ निलाम्बर साथी चाहिँ पूजा गर्नु गइरहेछ, टु ब्रदर्सको निलाम्बर। अनि निलाम्बरले भिडियो बनाउँछु भन्छ, पूजा गरेको पनि
कहाँ गए नीलांबर अंकल?
हो र। दूर से आया, आशीर्वाद दे दीजिए।
र गाइस यहाँ साथीले पूजा गर्दैछ, भाउजू नानी। यो चाहिँ मन्दिर यस्तो हो र यहाँ नाग देवताको दर्शन गरिसकेर आएर होइन यहाँ चाहिँ दर्शन गर्नै पर्छ, नत्र मनोकामना पुरा हुँदैन भन्छन्।
आएको
यहाँ मेरो साथीले पूजापाठहरू गर्दैछ र मन्दिरको भ्यू निकै रमाइलो छ है। उता हेऱ्यो भने टक्क पहाड, पहाडको टपमा यो मन्दिर, स्पिरिचुअल फिल्स हुन्छ यस्तो ठाउँहरू आएपछि है। दुःख कष्टहरू एक जग्गा राखेर भगवान्को दर्शन गरेपछि मन निकै शान्ति हुन्छ। दुःख कष्ट सबैकोमा हुन्छ है, तर भगवान्को दर्शनले चाहिँ अलिकति भए पनि मनमा शान्ति चाहिँ ल्याउँछन्, जसमा दुःख कष्टहरूलाई होइन फेस गर्ने हाम्रोमा शक्ति दिन्छ।
वो उसी है पेड़ पे। अब इसके बाद में अब इसके बाद में
चावल दे दिया तूने?
लो ये धूपबत्ती मंदिर पे दे देते हैं ना।
बालिहाल्छु।
चलो कड़ी चावल मिल गया।
लो अब यहाँ निलाम्बरको पालो।
अंकल,
क्या हुआ वैष्णवी?
मेरे से नहीं जाया जा रहा।
अब साथीले पूजा गर्दै कस्तो त भनेपछि भनाइ यहाँ साथीभाइ हो। अब जस्तो यहाँ माथि यो जस्तो यहाँ नागदेवता मन्दिर यो हो खास, यहाँ दर्शन गरेर होइन, यहाँ दर्शन गर्नु जरुरी छ। जस्तो साथीले पूजा गर्दैछ उसको अब उहाँ दर्शन गरे भने यहाँ जरुरी छ क्या, नत्र तपाईँले आएको चाहिँ फल पाउनु हुँदैन होइन। त्यसै फेरि आउनुपर्छ
अंकल, अंकल, मेरे से नहीं जाया जा रहा
हामीले। क्या
ऊपर। मेरे से नहीं जाया जा रहा अंकल ऊपर।
पहाड़ उधर की साइड में दूर चलेंगे, पहाड़ की साइड में।
मागा यार, किमाडीको मागा यार, हाम्रो बिजनेसको कुरा हो छैन।
अकाल मृत्यु
यो
परिरक्षणार्थं वन्दे महाकाल महासुरेशम्।
यो वीर देवताको मन्दिर।
हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु।
ल वैष्णवी जो जो
निकै हामी तपाईँहरूलाई देखाइरहेको छु
हर
शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव।
यो मन्दिरको यो अहिले हामी देहरादुनको वरिपरि हेर्नु भने पनि दामी दामी ठाउँहरू छ।
क्या हुआ?
खत्म हो गया प्रसाद।
आपको ये मिला?
कड़ी नहीं, ये मिला। और कड़ी तो बचा है।
चश्मा ऊपर करो। Very good.
पूजा गरेर हामी हल्का बसिरहेको छौँ, रिल्याक्स गरेर है।
ये लो, यही बचा।
खत्म?
वो बोल रहे हमें पता नहीं था पब्लिक इतनी आएगी, उन्होंने दोबारा सुबह बोल रहे पंडित जी अब सुबह क्यों नहीं आए?
केही छैन, प्रसादको नाममा छ।
कुछ पूछना था?
ओम नमः शिवाय। यो चाहिँ हल्का भेज करी हो।
मेरा गाय, मेरा गाय मम्मा।
अब यो चाहिँ हामीले प्रसादको रूपमा कडी सिद्धियो भनेको थियो होइन,
दोनों खा लो बांट के।
एकदम टेस्टी क्या, प्रसाद भनेको यही हो होइन।
मुझे भी चाहिए।
तू भी खाएगी?
हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु। शिव महादेव हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। सानन्दमानन्द धवने वसन्तम् आनन्दकन्दं हृतपापवृन्दम्।
सानन्दमानन्द धवने वसन्तम् आनन्दकन्दं हृतपापवृन्दम्।
वाराणसीनाथ मम नाथ नाथं श्रीविश्वनाथं शरणं प्रपद्ये।
वाराणसीनाथं मम नाथ नाथं श्रीविश्वनाथं शरणं प्रपद्ये।
हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। अवन्तिकायां विहितावतारं मुक्तिप्रदानाय च सज्जनानाम्।
Alright guys, thank you so much for watching. आशा गर्छु कि तपाईँहरूलाई यो भिडियोजहरू मनपर्छ होला है। र सानोबाट म भ्यू देखाउनु गइरहेको छु मन्दिरको पछिपट्टिबाट। र यो चाहिँ एउटा मन्दिरको भ्यू हो। आज दर्शन गर्न आएको, हल्का भ्लगिङहरू पनि गर्दै। आशा गर्छु तपाईँहरूलाई मनपर्छ होला। यदि इनकेस इन फ्युचर देहरादुनहरू तपाईँहरू आउनुभयो भने यो मन्दिरको दर्शन गर्नु चाहिँ नबिर्सिनु होला। प्राचीन नाग मन्दिर हो, जसमा धेरै धेरै विश्वासहरू छ। र यो सानोबाट भ्यू, ब्याक भ्यू हेर्नुहुन्छ, फगी लागेर ड्याम्मै केही देखेको छैन है। र यो भिडियो आजको लागि यति नै। र नेक्स्ट टाइम कतै गएको छ भने फेरि तपाईँहरूलाई नयाँ जग्गा र नयाँ भिडियोज लिएर हामी आउनेछ। र thank you so much for watching this video. Please subscribe, likes and share. र आशा गर्छु अगाडि पनि तपाईँहरूलाई नयाँ नयाँ भिडियोजहरू, नयाँ नयाँ टेम्पलहरूको बारेमा हामी तपाईँहरूलाई देखाउनेछ भिडियोद्वारा। Thank you so much.